सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। नेपाली समाजमा मात्रै होइन, केदारखण्डे जम्बुद्वीपे भारतवर्षे भनेर हामीले भन्ने सुन्ने गरेका छौँ विभिन्न धार्मिक अनुष्ठानहरूमा। त्यो भूखण्डमा आज पनि र निकै शताब्दी अघिदेखि दुईवटा कथाहरू, दुईवटा सन्दर्भहरू सर्वाधिक सुरुचिपूर्ण र ग्रहणशील छन्। एउटा महाभारत र अर्को रामायण। ती फगत कथा मात्रै हुन् अथवा दुईटा कालखण्ड, जसरी समयलाई कालखण्डलाई हिन्दू धर्मले सत्ययुग, त्यसै गरी त्रेतायुग, द्वापरयुग र कलियुग भनेर विभक्त गरेको छ। द्वापरयुगको एउटा ठुलो काव्य महाभारत र त्रेतायुगको अर्को ठुलो काव्य रामायण। त्यसका स्रष्टा अमुक अमुक पात्र होलान्, वाल्मीकिकृत रामायण होला अथवा वेदव्यासले लेखेको महाभारत होला। त्यो लेखेको रचेको भएको यतापट्टिको सन्दर्भ होइन। हामी तिनीहरूमध्येको पनि रामायण ग्रन्थ, रामायण एउटा कथा मात्रै हो, जनजिब्रोमा लोकोक्तिमा अत्यन्तै भिजेको रसिलो एउटा ग्रहणशील योग्य कथा मात्रै हो अथवा त्यसको सान्दर्भिकता जीवन्त सधैँ रहन्छ। ती कथाहरूबाट के सिक्ने, के ग्रहण गर्ने अथवा त्यो कथा फगत कथा मात्रै हो? आजको श्रृङ्खलामा हामी त्यही विषयलाई केही सन्दर्भमा पर्गेल्ने कोसिस गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यो अत्यन्तै विराट विषय हामीले उद्बोधन गर्न खोज्यौँ। वाल्मीकिको रामायण, कालिदासको रामायण, भानुभक्तको रामायण, आफ्ना आफ्ना भाषामा आफू आफ्नो लालित्यमा ती विषयहरू आउँछन्। हामीले कुन विषयलाई समेट्न खोज्यौँ जसका कारणले त्यो कथानकता चाहिँ जीवन्त होस् अथवा एउटा जीवनको एउटा पर्याय जस्तो होस् भनेर?
समग्र रामायण कथा जीवनदायी छ अथवा जीवनलाई एउटा सकारात्मक सन्देश दिने, एउटा रसपूर्ण जीवनको प्रवाहलाई प्रवाहित गर्ने प्रकारको छ। यहाँ भक्ति छ, करुणा छ, प्रेम छ र यो सुन्दा सुन्दै यो रामायणको कथा पढ्दा पढ्दै मानिस एउटा आनन्दमा, एउटा प्रेम, एउटा भक्तिमा डुबेको, त्यसको रसास्वादन गरेको अवस्थाहरू हुन सक्छ। त्यसैले यो कथा बहुआयामिक छ। यसलाई एक तरिकाले मात्रै बुझ्नु त्रुटिपूर्ण हुन्छ। यो धेरै प्रकारले सन्देश दिन खोजिएको छ। यहाँ बौद्धिक ज्ञान पनि छ र भक्ति पनि छ, नैतिक ज्ञान पनि छ, आचरण छ।
नैतिक ज्ञान पनि छ, आचरण पनि छ।
मूलतः रामायणले अनुशासन सिकाउँछ, अनुशासित हुन सिकाउँछ र शक्ति कहाँ छ र त्यो शक्तिलाई कसरी सदुपयोग गर्न सकिन्छ त्यही सिकाउँछ। त्यसकारण रामायणभित्र भिन्न भिन्न घटनाहरू छन्, भिन्न भिन्न कथावस्तुहरू छन्। उनीहरूले भिन्न भिन्न हामीलाई सन्देश दिएका हुन्छन्। जस्तो एउटा रामायणको एउटा घटना छ, त्यहीँबाट रामायणले एउटा नयाँ मोड पनि लिन्छ कथाले। रामलाई जब वनवास पठाइयो अथवा बुवाको आदेशअनुसार राम वनमा गए, जाँदाखेरि तीनजना पात्रहरू सँगै गएको देखिन्छ, राम, सीता अनि लक्ष्मण, तीनजना, तीनटा पात्रहरू सँगै जान्छन् र जङ्गलवास अथवा जङ्गलमा बसिरहेका हुन्छन्।
लक्ष्मण,
जङ्गलमा चाहिँ अब वनवास थियो, त्यसकारण जङ्गलमै बस्नु थियो, जङ्गलमा हिँडेका थिए 12 वर्षको 13 वर्षको वनवास। र यो क्रममा एउटा कुटी बनाएर जङ्गलमा बसेका थिए। त्यो बेलामा एउटा मृग आउँछ, सीताले देख्नुहुन्छ एउटा मृगलाई,
त्यो पनि स्वर्ण मृग, सुनको मृग।
स्वर्ण मृग, सुनको मृग। सुनको मृग देखेपछि उहाँले रामलाई भन्नुहुन्छ, भगवान् मलाई त्यो मृग चाहियो। अब भगवान्ले भन्नुहुन्छ यो सुनको मृग यो त वास्तवमा हुँदैन, यो एक प्रकारको छल हुनसक्छ, धोका हुनसक्छ, त्यसकारण यो सुनको मृग हुँदैन, यसको पछाडि नलाग्दा राम्रो। तर सीता भन्नुहुन्न, होइन होइन मलाई त त्यो सुनको मृग चाहियो, यति राम्रो देखेँ मैले, मलाई नभई भएन, मृगै चाहियो। र त्यो मृगको पछाडि राम जानुहुन्छ, सीताको भनाइ मानेर मृग खोज्न जानुहुन्छ। र वास्तवमा त्यो
भनाइ मानेर भन्दा पनि जिद्दी मानेर, किनभने त्यो छल हो भन्दा भन्दै पनि नलागेपछि।
जिद्दी भन्दा त्यो जिद्दी त्यो मानेर जानुहुन्छ। र पछि जब त्यो मृगलाई उहाँले बाण हान्नुहुन्छ, मृगको ठाउँमा एउटा मरीचि नाम गरेको दानव हुन्छ, रावणको सहायक, र उसले चाहिँ लक्ष्मण भनेर कराउँछ। अनि त्यो लक्ष्मण भनेर चिच्याएपछि यता सीताले सुन्नुहुन्छ। अनि सीताले भन्नुहुन्छ, ल रामलाई केही अप्ठ्यारो पर्यो अवश्य पनि, उहाँले लक्ष्मण भनेर चिच्याएको सुनियो, त्यसले गर्दाखेरि राम सङ्कटमा पर्नुभयो, लक्ष्मण तिमी चाहिँ नि तपाईँ चाहिँ जानुहोस् उसमा, रामलाई बचाउन जानुहोस्। अनि लक्ष्मणले भन्नुहुन्छ, होइन भाउजू, यहाँ मलाई चाहिँ तपाईँको रक्षा गर्नलाई भनेर दाजुले मलाई तपाईँको जिम्मा दिएर पठाउनु भएको छ, राख्नु भएको छ यहाँ।
छोडिया छ।
अब म उता गएँ भने तपाईँ यहाँ असुरक्षित हुनुहुन्छ एक्लै, त्यसले गर्दा म जान्न, त्यहीमाथि मेरो दाजुलाई कसैले केही गर्नै सक्दैन, राम बडो शक्तिशाली, रामलाई कसैले केही गर्न सक्दैन, त्यसले गर्दाखेरि कुनै सङ्कट परेको छैन, म जान्न। सीता मान्नुहुन्न, त्यहाँ पनि जिद्दी गर्नुहुन्छ, कहाँ हुन्छ, उहाँ सङ्कट परिसक्यो, तिमी दाजुलाई बचाउन नगएर किन भाउजूमाथि आँखा छ कि क्या हो? यस्तो प्रकारको कुरा सुनेपछि चाहिँ लक्ष्मणलाई असह्य हुन्छ। अनि उहाँ भन्नुहुन्छ, ल ठिक छ, म चाहिँ जान्छु, जान चाहिँ दाजुलाई बचाउन गएँ र तपाईँले भन्नुभयो म हिँडेँ, तर के भने म एउटा रेखा बनाएर जान्छु, जसलाई लक्ष्मण रेखा भनियो, बहुचर्चित छ सन्दर्भ छ लक्ष्मण रेखा।
आज बहुचर्चित एउटा सन्दर्भ हो,
रेखा कोर्नुहुन्छ र यो रेखा नाघेर चाहिँ नजानुहोस् बाहिर, यो रेखाभित्र बस्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, रेखा बाहिर जानुभयो भने असुरक्षित हुनुहुन्छ। त्यसकारण यो रेखा नलाई चाहिँ ननाग्नुहोस्, म दाजुबाट गएँ भनेर उहाँ दाजुको जहाँ आवाज आएको थियो त्यतातिर जानुहुन्छ करले गर्दाखेरि।
त्यो पनि भाउजूको करले गर्दा,
अनि त्यसपछि त्यही मौकामा लक्ष्मण जाने बित्तिकै रावण त मौका कुरेर बसेको थियो। रावण एउटा जोगीको भेष लिएर आउँछ, साधुको भेष
किनभने उसलाई त्यो एक्लास जङ्गलभित्र कि राम कि लक्ष्मणको अनुपस्थितिमा सीतालाई हरेर लानु थियो।
हरेर लैजान्छ, लानु थियो। त्यहाँ आइसकेपछि उसले भिक्षा माग्छ, भिक्षा मागेपछि रावणकोले भिक्षा मागेपछि भिक्षा दिनलाई चाहिँ सीता आउनुहुन्छ अगाडि आएर चाहिँ भिक्षा दिन अगाडि बढेको, फेरि उहाँलाई त्यो रेखाको याद आउँछ, ओहो यो रेखा नागेर त म जानुहुन्न। उहाँ रेखाभित्रै बस्नुहुन्छ। अनि रावण चाहिँ रेखा क्रस गरेर भित्र आउने प्रयास गर्छन्। त्यहाँ आउँदाखेरि त्यो चाहिँ आगो बलेको जस्तो बल्छ, प्रज्वलित हुन्छ।
प्रज्वलित हुन्छ,
त्यहाँबाट भित्र गयो भने त म त भस्म हुन्छु, मेरो त कुनै अस्तित्व रहन्न, यो रेखाभित्र जाने बित्तिकै म पूर्ण रूपमा भस्म हुन्छु र मेरो अस्तित्व रहन्न भन्ने रावणले बुझेपछि रावण बाहिरै बस्छन्। बाहिरै बस्छन् र उनले भन्छन्, मलाई चाहिँ भिक्षा दिने हो भने तपाईँ बाहिर आएर दिनुहोस्, रेखा बाहिर, किनभने एउटा वारिपारी भएको चाहिँ म भिक्षा लिन्न, र होइन तपाईँ नदिनु नै हो भने ठिक छ, चाहिँ मैले श्राप दिनुपर्ने हो, के गर्नुपर्ने हो, म आफ्नो काम गर्छु भनेपछि सीतालाई लाग्छ अब कोही भिक्षा लिन आएको छ, अब त्यस्तै निराश पठाउनु त उपयुक्त हुँदैन।
वारी र पारीबाट लिँदैन।
अनि उहाँ रेखाबाट बाहिर जानुहुन्छ। बाहिर गएपछि चाहिँ रावणले हरेर लिएर जान्छ, ल च्याप समात्छन्, आफ्नो विमानमा हालेर लिएर गयो। र सीता हरण यसरी भयो भनेर चाहिँ कथामा आउँछ।
आउँछ।
यो कथाले दिन खोजेको सन्देश के हो? सबैभन्दा पहिलो एउटा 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 घटना
रामायणभित्रको एउटा उपघटना, एउटा परिघटना जसले त्यो एउटा मोड लिन्छ।
मोड लिन्छ। यसको हामीलाई सिकाउन खोजेको के हो? यो कथाले के सन्देश दिन खोजेको? यो जुन सुनको मृग छ नि, सुनको मृग भनेर भनिन्छ, सुनको मृग हुँदैन, यो असत्य हो। सीताले सुनको मृग देख्नुभयो, र सीताले जहिले पनि सुनकै मृग देख्छ, हरेक कुरा सुनकै देख्छ। सीताको अर्थ हुन्छ हाम्रो मन, मन नै सीता हो, चञ्चलता। यो मनले जहिले पनि जे पनि देख्छ नि, कल्पनामा राम्रो मात्रै देख्छ, गएपछि थाहा हुन्छ राम्रो हो कि नराम्रो हो। सुरुमा जसलाई पनि राम्रो देख्छ, किनभने कल्पना राम्रोको मात्रै गर्छ मनले। कुनै अब बिहा होइन, कुनै बिहा गर्नु छ, तपाईँले एउटा युवती देख्नुभयो, युवतीसँग चाहिँ प्रीति पर्यो, त्यो बेलामा के लाग्छ भने यो सर्वगुण सम्पन्न भन्ने लाग्छ कि जसमा तपाईँको प्रेम पर्यो, बिहा गर्नु छ, सम्बन्ध बनिसकेको छ, प्रेम परेको छ, अवगुण हुँदै हुँदैन।
कल्पना भने त एउटा आकांक्षा हो नि त।
त्यो सुनको मृग जस्तो सर्वगुण सम्पन्न 32 लक्षणले युक्त लाग्छ बिहा नगरुन्जेलसम्म। बिहा गरेर घर लिएर आएपछि थाहा हुन्छ, 2-4 दिन केही समय बिताइसकेपछि अनि कति लक्षण कति चाहिँ अब कुलक्षण अनि थाहा हुन्छ, अनि याद हुन्छ।
कुलक्षण।
त्यसपछिबाट चाहिँ अब धेरैका त यति यस्तोसम्म भएको छ, बिहा गरेर आइसकेपछि झन् बढी कटुता चाहिँ बढी बढेको अनुभव हुन्छ। प्रेम बढ्नुपर्ने उल्टो कटुता बढेको हामी पाउँछौँ। त्यो चाहिँ के भने सुरुमा हेर्दाखेरि देख्नु पर्थ्यो नि त, नजिक आएपछि मात्रै अवगुण देखियो, तर सुरुमा हेर्दाखेरि अवगुण एउटै देखिएन। कुनै पनि एउटा त देख्नु पर्थ्यो, यति चाहिँ यसको गुणहरू राम्रा रहेछन्, यति चाहिँ अवगुणहरू रहेछन् भनेर। त्यो दुइटै केलाएर कसैले पनि बिहा गर्दैन। बिहा गर्दाखेरि त सुरुमा त हेर्ने बित्तिकै त सर्वगुण सम्पन्न केटा हेऱ्यो केटा पनि गुणै गुणले भरिएको, केटी हेऱ्यो केटी पनि गुणै गुणले भरिएको लाग्छ त्यस्तो बिहा गर्ने मान्छेलाई। यस्तै हो मन, मनको स्वभाव त्यस्तै हो, जे पनि उसलाई राम्रो लाग्छ त्यसले पुरै गुणै गुण ठान्छ, सुनकै मृग ठान्छ। मृग कहीँ सुनको हुन्छ र? मृग त छाड छालाकै हुन्छ नि, होइन? सुनको मृग भए दौडिन्छ र, त्यो त मूर्ति बनाए मात्रै हो नि। तर त्यस्तो अचम्म हाम्रो मनले बनाउँछ, मनको त त्यही हो स्वभाव। र यो सुनको मृग देखिसकेपछि राम भनेको हामीभित्रको बुद्धिमत्ता, विवेक, विवेकलाई राम भनिन्छ। अब विवेक भनेको चाहिँ बुद्धिमत्ता र प्रेमको संयोजन, जहाँ मेरो बुद्धिमत्ता पनि छ, बुद्धि पनि छ, र त्यो बुद्धिको साथमा प्रेम पनि छ।
प्रेम प्रेम।
प्रेम मात्रै पनि होइन, प्रेम मात्रैले पनि निर्णय गर्न सक्दैन, ठिक बेठिक छुट्याउँदैन प्रेमले। त्यसकारणले प्रेम पनि चाहियो, करुणा पनि चाहियो, अनि बुद्धिमत्ता पनि चाहियो। दुइटैको संयोजन भयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। त्यसकारण यो विवेकलाई चाहिँ बुद्धि, प्रेमपूर्ण बुद्धिमत्तालाई राम भनियो। कुनै पनि व्यक्तिको जब प्रेमपूर्ण बुद्धिमत्ता मसँग छ, मेरो साथमा छ भने मलाई कसैले दुःख दिन सक्दैन, मेरो आफ्नो सुरक्षा म गर्न सक्छु। र यो बुद्धिमत्ता कहिलेकाहीँ यसको बिग्रिन्छ। यो बुद्धि हामी मतिभ्रष्ट भन्छौँ नि, मतिभ्रष्ट त्यतिखेर हुन्छ, यो बुद्धिमत्ता त्यतिखेर बिग्रिन्छ जब मनको पछाडि लाग्छ। मनले सुनको मृग देखायो भनेर त्यसको पछाडि लाग्नुहुन्छ, मनले भने किन मान्ने नि, मनलाई गाली गरेर चुप लाग भनेर बस्न सक्नु पर्थ्यो नि, सीतालाई भन्न सक्नु पर्थ्यो नि त, बाबा यस्तो वाहियात कुरा गर्छौ, रामलाई त थाहा छ नि त त्यो चाहिँ यो होइन भन्ने कुरा, यो भ्रम हो भन्ने रामलाई थाहा नभए हो र?
यो होइन भन्ने, भ्रम हो भन्ने।
रामलाई त सब कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि मृगको पछाडि दौडिने दौडिन्छ, हाम्रो बुद्धि कहिलेकाहीँ दौडिन्छ, मतिभ्रष्ट हुन्छ। त्यो बेलामा हामी यो मनको कल्पनाको पछाडि लागेर, मनको एउटा चाहिँ आशको पछाडि लागेर, लोभको पछाडि लागेर चाहिने नचाहिने काम गर्छौँ अनि हामी सङ्कटमा पर्छौँ। त्यसै गरी बुद्धि गयो बाहिर, अब बुद्धि छैन, अब कसले बचाउँछ हामीलाई? बुद्धि मनको पछाडि, लोभको पछाडि लागेर गयो भनेदेखि त्यो बेलामा जुन सङ्कट पर्छ त्यो सङ्कटबाट हामीलाई कसले बचाउँछ? एउटै मात्रै व्यक्तिले बचाउँछ, त्यो हो लक्ष्मण। र लक्ष्मणको अर्थ हुन्छ अनुशासन। अनुशासनलाई लक्ष्मण भनियो। लक्ष्मण भनेर व्यक्ति सम्झिनु हुन्न, लक्ष्मण अनुशासन। सीता भनेको हाम्रो मन, राम भनेको विवेकपूर्ण बुद्धिमत्ता, विवेक, र अनि लक्ष्मण भनेको चाहिँ अनुशासन।
विवेक, लक्ष्मण भनेको अनुशासन।
त्यो बेलामा अनुशासनले हामीलाई बचाउँछ। यदि म अनुशासनमा बस्छु, आफ्नो अनुशासन उल्लङ्घन गर्दिनँ भने मसँग बुद्धि विवेक नभए पनि केही फरक पर्दैन। मसँग बुद्धि विवेक छैन, म मनको पछाडि लागेको छु र पनि मलाई मनले गलत काम गर्नबाट रोक्छ मेरो अनुशासनले। मलाई यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु गलत हो, यस्तो गलत हो, मेरो संस्कार यस्तो छ, मेरो समाज यस्तो छ, परम्परा यस्तो छ, मेरो देशको कानुन यस्तो छ, नियम यस्तो छ, यो कुरालाई मैले उल्लङ्घन गर्न हुन्न है भन्ने यो सोचले अथवा यो लक्ष्मण रेखाले हामीलाई सङ्कटबाट बचाउँछ।
यो सन्दर्भलाई हामी फेरि जोडौँ। आजको श्रृङ्खलामा हामी रामायण कथा त रामायणको विषय हो, यसका विषयमा अब ग्रन्थ, पुस्तक, टेलिश्रृङ्खलाहरू आजका पुस्तामा पनि उत्तिकै श्रवण योग्य छन्।
अझ योभन्दा अगाडिको पुस्ताका लागि त रामायणका हरेक ऋचाहरू कण्ठस्थ हुने गर्दथे, तर त्यो चाहिँ खालि शाब्दिक रूपमा त्यसको भावलाई मात्रै ग्रहण गर्ने हुन्थ्यो। तर त्यसलाई हामी आजको सन्दर्भमा एउटा मानिसको सम्पूर्ण मन, विवेक, अनुशासन, चेतनासँग जोडेर त्यसले दिन खोजेको सन्देशको एउटा कथानकतालाई व्याख्या गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी एउटा महत्त्वपूर्ण पौराणिक ग्रन्थ रामायणभित्रको एउटा परिघटनासँग जोडिएर हाम्रो जीवनसँग त्यो कसरी तादम्य छ, हुनुपर्दछ, कसरी त्यसलाई ग्रहण गर्नुपर्दछ भन्ने सन्दर्भलाई जोडिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो त्रिकोणात्मक सन्दर्भ थियो, सीता, राम, लक्ष्मण बीचको त्यो हरिण रूपी सुनको हरिणको अलमल।
लक्ष्मण हलमल। अब यहाँ हेर्नुहोस्, अब लक्ष्मणलाई पनि तपाईँले हटाइदिनु भयो। हाम्रो मनले कहिलेकाहीँ यति जिद गर्छ नि, यति जबरजस्ती गर्छ, अनुशासनमा बस्न पनि तयार छैन। उसलाई जे मन लाग्यो नि, जे उसले इच्छा गर्यो त्यो इच्छा पूर्तिको लागि नराम्रा इच्छाहरू पनि हुन सक्छन्, त्यस्ता इच्छाहरू पूर्ति गर्नको लागि हामीले बुद्धिमत्तालाई पनि प्रयोग गऱ्यौँ, हाम्रो मनले प्रयोग गर्यो, त्यसपछि पठाइदियो काममा, अनि त्यसपछि अनुशासन पनि मानेन उसले, अनुशासनलाई पनि हटाइदियो भने अब हामीलाई सङ्कटमा पर्नबाट कसैले रोक्न सक्दैन। अब सिद्धियो। अनुशासनहीन व्यक्तिलाई हरण गर्नको लागि यहाँ एउटा टाउको भएको रावण होइन, 10 टाउका, 10 टाउका मात्र होइन, हजारौँ टाउका यहाँ अगाडि आएका हुन्छन्। यति हामीलाई अब हामीलाई जसको बुद्धिमत्ता पनि छैन, विवेक पनि छैन र जुनसँग चाहिँ अनुशासन पनि छैन, यी दुइटै कुरा गुमाइसकेपछि मानिस अराजक हुन्छ। यस्ता व्यक्तिहरूलाई हरण गर्नलाई नि यस्ता व्यक्तिहरू अब सर्वनाशतिर जान्छन्। कोही भट्टीमा पुग्छन्, कोही वेश्यालयमा पुग्न सक्छन्, कोही कहाँ कोही कहाँ पुग्न सक्छन्, सयौँ विकल्प हुन्छन्।
विकल्प सयौँ हुन्छन्। यदि तपाईँले मन पनि भड्काउनु भयो, विवेक पनि गुमाउनु भयो, अनुशासन पनि तोड्नुभयो भने
यहाँ हरण अनुशासन पनि गुम्यो भनेदेखि मानिसलाई त्यो दलदलमा जानबाट कसैले रोक्न सक्दैन। कहाँ गएर फस्छ, कहाँ गएर कुन कसको बन्दी बन्छ, कहाँ कसले हरण गर्छ भन्नै सकिन्न। अब त हरण हुनै छ, आफ्नो घरबाट चाहिँ निस्किनै छ अब। त्यसकारण हामीलाई कसैले बचाएको हुन्छ भने दुईटा कुराले बचाएको हुन्छ। एउटा हाम्रो प्रेमपूर्ण बुद्धिमत्ता जसलाई विवेक भनियो, अर्को हाम्रो अनुशासन। यी दुईटा कुराले हामीलाई बचाउँछ। र जीवनमा लक्ष्मण र रामलाई सदा साथ राख है, होइन भने हाम्रो सीताको हरण हुन्छ, हाम्रो मनको हरण हुन्छ र यो मनले कहाँ के गराउँछ, हाम्रो जीवनलाई चाहिँ युद्धभूमिमा लिएर जान्छ। त्यसकारणले यसप्रति सजग हौ भनेर यो सन्देश दिन खोजिएको हो। व्यक्ति हर हमेसा अनुशासित हुनुपर्छ र विवेकपूर्ण हुनुपर्छ। कुनै पनि घटना आओस्, कुनै मनमा लोभ उब्जियोस्, जस्तो सुकै प्रकारको कामना उठोस्, वासना उठोस्, तर मैले मेरो अनुशासनलाई नागेर त्यो वासना पूर्ति गर्नुहुन्न, मेरो विवेकलाई गुमाएर मैले त्यो वासना पूर्ति गर्नुहुन्न। यो मानिसले जानोस्, यो शिक्षा लियोस् मानिसले भनेर यस्ता घटनाको, यस्ता कथाहरूको परिकल्पना गरियो।
र कथानकता भयो भने त्यसको जीवन्तता हजारौँ वर्ष हुने रहेछ।
बिल्कुल बिल्कुल।
अब त्यसलाई कथाकै रूपमा ग्रहण गरोस् अथवा साँच्चीकै त्यसको मर्मका रूपमा,
हाम्रा अग्रजहरूले अत्यन्तै महत्त्वपूर्ण शिक्षालाई लगेर महत्त्वपूर्ण सन्देशलाई कथामा लगेर हालिदिए। किनभने कथाको रूपमा भयो भने कहिले बिर्सिन्न, कथा चलि नै रहन्छ, थाहा भइरहन्छ।
बिर्सिँदैन।
र कथा नभनेर सिधा भन्यो भने मान्छेले बिर्सिन्छ, यादै हुँदैन। त्यसकारण लगेर महत्त्वपूर्ण कुराहरूलाई कथामा हालिदिए। हेर्नुहोस् रामायणका पात्रहरू कस्ता छन्। अब हनुमानको कुरा आउँछ। हेर्नुहोस्, हनुमान सामान्य बाँदर, रामले भेट्नुभन्दा अगाडि हनुमान थिएनन्, हनुमान त्यस्ता शक्तिशाली थिएनन् भनिन्छ। कथाले के भन्छ भने जन्मदैखेरि शक्तिशाली त थिए हनुमान, जन्मिँदाखेरि यति शक्तिशाली थिए, जन्मेपछि सानो बच्चा आकाशमा उडेर सूर्यलाई निल्न गयो। आहा, सूर्य कति राम्रो रोटी जस्तो रहेछ, यसलाई खाइदिनु पर्यो भनेर सूर्यलाई नै खान गयो अरे, त्यति शक्तिशाली हो। अनि गएर त्यो सूर्यलाई निल्न गएपछि सबैले के के गरे, जे होस् निल्नबाट रोके, त्यस्तै के कथा आउँछ। त्यति शक्तिशाली थिए र पछि उनको त्यो शक्ति जहाँसुकै दुरुपयोग गर्न थाले, कहिले कहाँ कहिले कहाँ बढी चकचक गर्ने होइन, फुच्चाफुच्चीमा धेरै चकचक हुन्छ नि त, आफ्नो शक्ति धेरैतिर प्रयोग गर्ने।
फुच्चाफुच्चीमा त थाहा हुँदैन।
त्यस्तो चञ्चले भइसकेपछि एउटा ऋषिले उनलाई श्राप दिए अरे, कि अब तिमीले चाहिँ जुन सतायो मलाई, आफ्नो शक्तिको दुरुपयोग गर्यो, तिमीले आफ्नो शक्ति आजैबाट बिर्स, अब तिमीलाई आफ्नो शक्ति, म कति शक्तिशाली छु भन्ने ज्ञानै नहोस्। र कसैले सम्झाइदियो अरू व्यक्तिले फेरि चाहिँ तेरो शक्ति यस्तो है त, यस्तो यस्तो होस्, यस्तो यस्तो यो गर्न सक्छस् गर्न सक्छस् भनेर कसैले सम्झाइदियो भने मात्रै फेरि शक्ति फिर्ता आओस्, होइन भने त्यो बेलासम्म चाहिँ फिर्ता आउँदैन भनेर श्राप दिए। त्यसपछिबाट हनुमान चाहिँ सामान्य बाँदर भएर बसे, सामान्य व्यक्ति। अब उनलाई कुनै शक्तिको बोध छैन, आफू कति शक्तिशाली छु भन्ने थाहै छैन।
अरू जस्तै, आफ्ना समकालीन जस्तै।
समकालीन जस्तै अरूसँग उसै गरेको छ, सानो म त केही काम अरायो भने नै म त सक्दिनँ, मलाई त हुँदैन, गर्न सक्दिनँ भन्ने छ। त्यस्तो प्रकृतिका थिए। पछाडि गएर जब लङ्का जानुपर्ने भयो सीतालाई खोज्नको लागि, अब को जाने त, त्यत्रो ठुलो समुद्र छ, समुद्र नाघेर को जाने? त्यसपछि उनलाई हनुमानलाई सबैजना मिलेर सम्झाउँछन्, हेर हनुमान, तिमी त जन्मिने बित्तिकै सूर्यलाई निल्न गएका, त्यति शक्तिशाली तिमी पवनपुत्र हावा जस्तो, त्यसकारण तिमी हावाको पवनका छोरा, हावाको छोरा हौ, तिमी त्यति शक्तिशाली छौ, त्यसकारण तिमी जान सक्छौ, यो समुद्र तर्न सक्छौ, तिमी जति शक्तिशाली कोही पनि छैन। सबले भने, त्यो भन्दा भन्दै भन्दा भन्दै उनले आफ्नो शक्तिको बोध भयो उनलाई। त्यसपछिबाट उनी चाहिँ त्यो शक्तिशाली भएर उडेर चाहिँ लङ्का गए भनेर कथा आउँछ।
उडेरै।
यसको सार के हो, भन्न खोजेको के हो हेर्नुहोस्, प्रत्येक व्यक्ति हनुमान हो, कुनै पनि व्यक्ति हनुमान हो। र जन्मिँदाखेरि जन्मिएको केही भनौँ न केही समयसम्म, अब 4 वर्ष 5 वर्ष अथवा 10 वर्षको उमेरसम्म त्यो बच्चालाई म कमजोर छु, म नराम्रो छु, म गरिब छु या यो छु केही पनि थाहा थिएन। ऊ त पूर्ण रूपमा शक्तिशाली थियो। उसलाई के लाग्थ्यो, कस्तो शक्ति थियो भने नि बच्चामा, उसलाई चाहिँ मभन्दा शक्तिशाली र मेरो परिवारभन्दा शक्तिशाली, मेरो बाबुआमाभन्दा शक्तिशाली यो दुनियाँमा कोही छैन भन्ने लाग्थ्यो।
कोही पनि छैन।
त्यति शक्तिशाली थियो। उसले के भन्थ्यो भनिन्छ नि, राजाको अगाडि बाबुको दुहाई भनेको राजाले चाहिँ उसलाई गाली गरेछ, ए बाबु यता जा, गाली गर्यो अथवा केही भन्यो। राजाले भनेपछि राजालाई भन्यो, ए मेरो बुवालाई भन्नु, मलाई बढी भन्ने हो, बाउलाई भन्ने हो। अब राजाभन्दा पनि मेरो बाउ शक्तिशाली छ भन्ने यही हो सूर्यलाई निल्न जाने भनेको। कुनै पनि व्यक्ति त्यति शक्तिशाली भएर जन्मिएको हुन्छ, त्यस्तो संरक्षणमा हुन्छ। उसलाई भन्छ मेरो बाउभन्दा मेरो आमाभन्दा शक्तिशाली कोही छैन संसारमा। पक आमालाई भन्ने हो बढी हुने हो, आमालाई भनेपछि सर्वस्वै हुन्छ, जे पनि हुन्छ।
सक्यो,
म त्यति धेरै शक्तिशाली हुँ भन्ने थाहा थियो, तर पछाडि पर्यो श्राप। श्राप भनेको हाम्रो बाहिरबाट आउने प्रभाव, बाह्य प्रभावलाई श्राप भनिन्छ। बाहिरबाट यस्तो नकारात्मक प्रभाव आयो नि, यही नकारात्मक प्रभाव श्राप हो। के बुझ्यो उसले बिस्तारै भनेदेखि होइन बाबा, अरू मान्छे पो धनी रहेछन् त, अरू मान्छे पो सम्पन्न रहेछन् त, अरू पो शक्तिशाली रहेछन् त, ओहो हामी त कमजोर रहेछौँ, हामी गरिब रहेछौँ, म चाहिँ कमजोर रहेछु, म त एकदम गरिब बाउको छोरा रहेछु। सानो बच्चाले कसरी मेरो बाउ गरिब भन्ने थाहा हुन्छ बच्चालाई? कति शक्तिशाली ठान्थ्यो। तर पछि गएर मेरो बाउ शक्तिशाली, आमा शक्ति छैन, बाउसँग शक्ति छैन, म चाहिँ गरिब छु, म कमजोर छु, यी हीन भावना, म धेरै राम्रो पढ्न लेख्न सकिनँ, मैले राम्रो गर्न सकिनँ, यो सकिन, हुँदैन, भएन भन्ने यी श्रापहरू हुन्छन्, बाहिरबाट नकारात्मक भाव आए, यसले व्यक्तिको त्यो आफ्नो जुन गरिमा हो, भित्रको जुन शक्ति हो, त्यसलाई दबाएर राखेको हुन्छ। र कुनै बेलामा कसैले फेरि उठाइदियो, भनिदियो कसैले, हेर बाबु तिमी त्यस्तो छैनौ है, तिमी शक्तिशाली छौ वास्तवमा। कसैले
हरेक व्यक्ति जन्मिँदै शक्तिशाली नै भएर जन्मिया हुन्छ।
जन्मिएको हुन्छ, पछि गएर कसैले सम्झाउने व्यक्ति भयो अथवा कसैले उसलाई चाहिँ सम्झाइदियो तिमीभित्र अथाह शक्ति छ, कसैले ध्यानको विधा सिकाइदियो होइन, आफूभित्रको शक्तिलाई जान्न सिकाइदियो, त्यसपछिबाट त्यही व्यक्ति यति सक्षम भएर निस्किन्छ नि पछि गएर। यस्ता व्यक्तिहरूले जसले आफूलाई भलीभाँति जाने, आफूभित्रको शक्तिलाई जाने, यी विश्वविजेता भएर निस्किन्छन्। आफ्नो आफ्नो विधामा टप हुन्छन्, माथि हुन्छन् यिनीहरू। सामान्य व्यक्ति पनि आफूलाई चिनिसकेपछि, आफूलाई जानिसकेपछि बिस्तारै असामान्य स्थितितिर माथितिर बढिराखेका हुन्छन्, प्रगतितिर गइराखेका हुन्छन्। यो आफूलाई चिनेपछि मात्रै हुन्छ। नचिन्दाखेरि जीवन समाप्त भइसकेका हुन्छ, हामीलाई थाहै हुँदैन। आफ्नो क्षमता नजान्दाखेरि उमेर घर्किसकेका हुन्छ, थाहै हुँदैन। जुन बेलामा आफ्नो क्षमता चिन्यो त्यही दिनबाट उसको प्रगति सुरु हुन्छ। त्यसकारण आफूभित्रको क्षमता हेर्नुहोस्, हामी हनुमानभन्दा कम शक्तिशाली यहाँ कोही व्यक्ति छैन। प्रत्येक व्यक्ति हनुमान बराबर शक्तिशाली हो। हनुमानलाई पवन पुत्र भनियो, सबै पवन पुत्र हुन्, किनभने पञ्चतत्त्वमध्ये एउटा तत्त्व हावा हो नि।
हो नि।
पञ्चतत्त्वले निर्माण भएको छ। त्यसकारण हामी पनि त उही पवनको छोरा हो नि। प्रत्येक व्यक्ति त्यो पवन सरी तेज त्यति गतिमा हिँड्न सक्ने सामर्थ्य राख्छ। त्यस्तै छ सबैको बुद्धिमत्ता, त्यस्तै छ क्षमता। तर आफ्नो क्षमतालाई हामीले आफ्ना हीन भावनाहरूले सक्दिनँ, गर्दिनँ, हुँदैन, म कमजोर छु भन्ने प्रकारका नराम्रा भावहरूले थिचेको छ। यसलाई प्रस्फुटन गराउनु छ, आत्मविश्वास बनाउनु छ। यसको लागि प्रयत्न गर्नु हनुमानलाई उठाउनु हो।
ज्यादै महत्त्वपूर्ण र पौराणिक ग्रन्थका केही सन्दर्भका विषयमा हामीले संवाद गरिरहेका छौँ। भोलिका श्रृङ्खलामा थप एक दुईवटा यस्तै सन्दर्भ र बिम्बहरू उठाउँला। आजलाई यहीँ थुन्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा रामायणका दुईवटा सन्दर्भ, एउटा हनुमान भित्रको शक्ति र अर्को सुनको हरिण र सीताको मोह, त्यसको बिम्ब, त्यसको सङ्केतका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।